हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई DNS VK YouTube channel र DNS vlog Facebook पेजमा। नयाँ हुनुहुन्छ भने फलो र सब्सक्राइब गर्न नभुल्नुहोला। र आज म जाँदैछु बर्दियाको कृष्णसारमा। निकै चिसो छ साथीहरू, हामी दुईजना चाहिँ जाँदैछौँ, धेरै टाढा रहेछ। हामी चाहिँ शिव मन्दिरमा पुगिसकेका छौँ। यहाँबाट चाहिँ 2 किलोमिटर भित्र चाहिँ हिँडेर जानुपर्ने हुन्छ। र फाइनली हामी चाहिँ कृष्णसार संरक्षण क्षेत्रभित्र पुगिसकेका छौँ र दुईटा टिकट लगेर हामी भित्र प्रवेश गर्दैछौँ। बाहिर नै देख्न सकिन्छ विभिन्न किसिमका जनावरहरूको चित्र। एकदमै म त खुसी छु किनकि भित्र यस्तो यस्तो जनावरहरू देख्न पाइन्छ भनेर। तर होइन साथीहरू है, यो भित्र चाहिँ यो सबै किसिमका जनावरहरू देख्न पाइँदैन। सुरुमै तपाईँहरूले देखिसक्नुभयो, गोरु देख्न पाइन्छ। र योभन्दा भित्र गएर हामी गाउँमा भन्ने गर्छौँ, गाउँमा चाहिँ रतुवा भनिन्छ भने यहाँ चाहिँ कृष्णसार भन्दो रहेछ। अलि भित्र गएको चाहिँ कार्यालयहरू पनि रहेछ, यहाँ कर्मचारीहरूलाई बस्ने व्यवस्था। र हामीले गाउँमा चाहिँ भन्ने गर्थ्यौँ जसलाई रतुवा भनेर, अनि त्यसपछि जरायो भनेर भन्थ्यौँ भने यहाँ चाहिँ कृष्णसार भन्दो रहेछ। मलाई समथिङ समथिङ त्यस्तै लाग्यो, तर फरक जाति हो यो मलाई थाहा भएन, तर त्यस्तै लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है। हामी जाँदैछौँ भित्र, कस्तो रहेछ त हेरौँ होइन। बाहिरबाट चाहिँ धेरै ठुलो मैदान रहेछ। यहाँ चाहिँ जे होस् घाँस लगाउने व्यवस्था पनि रहेछ, घाँसहरू उमार्ने व्यवस्था रहेछ होइन। अन्त साइडतिर जोतखन पनि गर्नुभएको छ हेर्नुहोस्। अनि यहाँ चाहिँ घाँस जे होस् घाँस उमारिन्छ अरे, जोतखन गरेर मलजल पनि गर्नुहुँदो रहेछ। एकदमै ठुलो छ मैदान हेर्नुहोस् है। यहाँ चाहिँ एकदमै आँखाले भ्याउनै नसक्ने र आज जे होस् झन् बादल लागेर एकदमै चिसो बढेको छ हेर्नुहोस्। हावा चलेर यस्तो चिसो, भन चिसो त अथुइ थुइ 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 भएको छ हेर्नुहोस्। ओहो, फाइनली हेर्नुहोस् त साथीहरू, गाउँमा चाहिँ रतुवा भनिन्थ्यो भने यहाँ चाहिँ कृष्णसार भनेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लडाइँ पनि गर्दा रहेछन् है एक आपसमा। अनि एकदमै जे होस् राम्रो छ, एकदमै राम्रो व्यवस्थापन गर्नुभएको छ। खुसी लाग्यो यहाँ पनि घुम्न पाइयो आज। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा। र अझै पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू म जहाँ जानेछु यस्तै भिडियोहरू बनाउनेछु, त्यसको लागि चाहिँ फलो गर्न नबिर्सनु होला भन्दै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।